वेल साथीहरू सबैजनालाई न्यानो नमस्कार, गुड मर्निङ पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ साथीहरू। आज चाहिँ भने वैशाख 4 गते एकदम नै स्पेसल डे, यानि कि माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। र यो आमाको मुख हेर्ने दिन म सबैजनालाई सम्झिन चाहन्छु, सबै आमाहरूलाई सम्झिन चाहन्छु। काठमाडौँमा रहनुहुने मेरो हजुरबा हजुरआमाहरूलाई पनि म सम्झिन चाहन्छु, अङ्कल आन्टीहरूलाई पनि सम्झिन चाहन्छु र मेरै घरमा रहनुभएको मम्मीलाई पनि सम्झिन चाहन्छु, काकीलाई सम्झिन चाहन्छु, त्यसै गरी हजुरआमालाई सम्झिन चाहन्छु, होइन, तुलसीमा रहनुभएको ठुलोबुवा ठुलो मम्मी सबैजना आमाहरूलाई म सम्झिन चाहन्छु। ठुलो दिदीलाई पनि अब आमा सुरसर हो, उहाँलाई पनि सम्झिन चाहन्छु, होइन, उता दुधौलीमा रहनुभएको आमालाई पनि सम्झिन चाहन्छु, ठुली आमा सबैजना, होइन, सानो मम्मीहरू, त्यसै गरी कान्छी मम्मीहरू सबैजनालाई म सम्झिन चाहन्छु। र एकमुष्टमा सबै आमाहरूलाई चाहिँ आमा खुवाउने औँसीको चाहिँ धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु साथीहरू। र आजको स्पेसल भ्लग र स्पेसल डे चाहिँ हामी एकदमै बेसिक तरिकाले पनि मनाउँदैछौँ र यो कसरी मनाउँछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सेयर पनि गर्नेछु र सँगसँगै यो सानसानो क्लिपहरू जोडेर तपाईँहरूलाई सेयर गर्ने नै छु। र आज चाहिँ यो सानो बाइकको भ्लग पनि हुन्छ होला, हामी दुधौली पनि जाँदैछौँ र त्यतातिर यसो बाटोको भ्लगहरू पनि आउँछ र सँगसँगै बेलुकासम्म सबै थोक के के गरियो, कसो कसो गरियो, सबै नै तपाईँहरूलाई जोड्ने नै छु है त साथीहरू। र अहिलेलाई भने एकैछिन टाटा बाई, अहिले एकछिनमा फेरि पनि भेट्नेछु है त। ओके साथीहरू, भान्जी र त्यसै गरी दिदी यहाँनिर रेडी हुनुहुन्छ। काकी अहिले यस्तो अवस्थामा हुनुहुन्छ, अहिले एकछिनमा मिरिक्क हुनुहुन्छ यहाँनिर। कान्छी बहिनी रेडी भइसकेको अवस्था छ र अहिले एकछिनमा तपाईँहरूलाई फेरि पनि जोड्नेछु। पकाउने कार्यक्रम लगभग लगभग भइसकेको अवस्था छ। भान्जा हाई भन, हाई भन न। यिनी फेरि धेरै लजाउँछन्। र यतापट्टि मम्मी पनि आफ्नो काम गरिरहनु भएको छ पर्सनल्ली र अहिले एकछिनमा मम्मी पनि रेडी हुनुहुनेछ है त साथीहरू। र त्यस पछाडि भने मेरो छुनु मुनु छुनु मुनु छुनु मुनु छुनु मुनु छुनु मुनु is ready. High समन्सु। मम्मीले यहाँनिर समन्सुलाई रेडी गरिदिइसक्नु भएको छ। बाबालाई चुप्पा खाइदिउ नि त। छि दारीले घोच्यो। समन्सुले मलाई छि भन्यो। पक पक समन्सु पक। बाबा रुम। ल, कान्छीले यहाँनिर रेडी गर्दैछन् र हामीले चाहिँ खानासाना पकाउने काम पनि सकेको छौँ। एकदमै सिम्पल छ होइन, माछा मासु नखाने भनेर उता काकीहरूले चाहिँ खिरसिर बनाउनु भएको छ र हामी सबैजनाले एकै ठाउँमा मनाउने भएकोले गर्दाखेरि पनि रमाइलो हुन्छ है साथीहरू। र यस रमाइलो माहौल छ। ए मम्मी, हजुर पनि लुगासुगा लगाउनु। अब मम्मी यहाँ सरसफाइ गरिरहनु भएको छ, आफ्नै लसाङ फसाङ कामहरू हो भइराखेको छ। ओके, यहाँनिर खिर पनि रेडी भइसकेको अवस्था छ। दिदीहरूले चाहिँ केक नखाने नखुवाउने भनेर खिर ल्याउनु भएको छ। त्यो हुँदैन अहिले, अहिले हुँदैन। र यहाँनिर भने सानो स्मल केक रहेको छ, त्यो ल्याउ भान्जा अहिले यहाँनिर। भान्जालाई म अहिले कारवाही गर्छु नि। हाई चुनु। हस्, हाई भान्जा। ह्यान्डसेक गर भान्जासँग। गुड। ल, काकी चाहिँ फाइनल्ली यस्तो देखिसक्नु भएको छ। ओके। टिकटक, अरे बाप रे बाप। ओके, अहिले एकछिनमा फेरि तपाईँहरूलाई जोड्नेछु है साथीहरू। ओके साथीहरू, फाइनली अब हामी सबैजना चाहिँ यहाँनिर आमाहरूलाई, तिनटै आमाहरूलाई यहाँ राखेर फोटो खिच्दैछौँ र एकदमै राम्रो देखिनु भएको छ सबैजना। उहाँ चाहिँ हाम्रो सबैभन्दा अग्रज, त्यस पछाडि माइली काकी, त्यस पछाडि भने हाम्रो जेठी काकी। मम्मी है उहाँ चाहिँ फेरि काकी होइन है फेरि साथी।
मुना दिदी, यता आउनु। के खाने हो?
बुनु हेर त कति ज्ञानी भएर बसेको छ है बुनु।
आउन आइफोनबाट।
ओके, हजुर बेबी।
मम्मी, आमा,
केटाकेटीको फोटो खिचिदिनु भनेको छ नि, केटी खिचिदिनेवाला छु म। ल है। ओके, छैन रिसाएको सामान चाहिँ ज्ञानी यो। रेडी, 1, 2, 3, स्माइल। नचलाउनु न आमा, यता हेर्नु।
त्यहीँबाट फोटो खिच, त्यहीँबाट फोटो खिच।
स्माइल, Smile, smile.
चाहिँ कसले बनाउँछ?
भिडियो नानी
भगवान्
खोइ चम्ची ल्याइदिनु।
ल
भगवान् विष्णु ल मेरो आमालाई सुख होस्। खै यता आउनु सन्तोष स्वस्थ होस्, लागोस्।
हजुर बोतल
एकदमै रमाइलो पनि भइरहेको छ माहौल।
खै दुध नरिवल के गरेले गएर खानिदिने हो?
थोरै हो नि बुवा, तरङ्ग चुहाउने मात्र है हजुर, थोरै चुहाउने मात्र।
अँ
ल भयो,
भएन त्यसले त यो बोतल यो गिलासले चाहिँ हुन्थ्यो होला।
भइसक्यो।
भइसक्यो। अब टिका लानु पऱ्यो
विशेष छ यो हाम्रो संस्कृति परम्परा नै एकदमै गजब छ, एकदमै राम्रो चिज हो।
ल।
देखाइदिइराख न नानी।
आँखा नचिम्लिनु आमा, यो हजुरको है।
युट्युबमा
अनि
म चाहिँ कस्तो सेतो आयो,
पख्न अहिले आमाले दिन्छ, आमाको गोडा ढोक।
म चाहिँ सेतै आयो, कस्तो फुस्रो आयो।
के छ सुदीप भाइ, सन्चै छ हो?
हामी त मधुरो आएका छौँ, उज्यालो।
टक्क बुवाले चाहिँ अब लगाइसक्नु भएको छ। अब भने मेरो पालो है साथीहरू, आउनु न त लु।
ल अम्मु फोटो। ल फेरि बिग्रेला मेरो कान्छो छोराले त पुरा ऊ।
पहिला सुरुमा त आमालाई त लगाइदिनु होला नि होइन,
यो भाइले हिर्काएको
अँ अँ अँ
बुढी आमालाई, ग्रान्ड मदरलाई।
अँ ग्रेन।
आमा सधैँ खुसी हुनु, हाँसिरहनु, मुस्कुराइरहनुहोस्,
अँ लु पखाइ बाबु, म अब यता जान्छु है।
रोग कष्ट केही नलागोस्।
बाटोमा हिँड्दा नि बोल्नु,
अब मम्मीको पालो,
झनक झनक नगर्नु भनेको
एकदमै ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है त, रोग कष्ट नलागोस्,
अँ आयो।
हाम्रो आशीर्वाद लागोस्। मेरो प्रिय जली काकी रमाइलो गर्नुहुन्छ एकदमै है, केटाकेटी बुढाबुढी सबैजनासँग मिल्नुहुन्छ, गजब छ, राम्रो होस्, रोग कष्ट नलागोस् मेरो काकीलाई।
खिरहरू पनि खान्दिनु है, खिर अचार पनि खानिदेऊ न।
अब चाहिँ भने
ए मिठो पो खानिदिन्छन् त, पिरो खानिदिन्छन्।
खिर र
यो मम्मीलाई खुवाउनु पर्ने होइन,
पहिले मम्मी
एकदमै विशेष तरिकाले खुवाउँदैछु।
ल
यस्तो
दुध झर्छ क्या फेरि। हो यसले त गिलासले चाहिँ हुँदो रहेछ।
ल ह्याप्पी मदर्स डे मम्मीलाई, विशेष हो यो।
ल thank you. ल
म पहिले रुँदै बसेँ अघिल्लो साल।
कसलाई?
यस्तो तेर्सो पारेर देखाउनुपर्छ क्या यसरी।
काकीलाई
अब यसरी देखाइदिनु
खाइदिनुहुन्छ कि भनेर चाहिँ हो क्या, म पर्खिन बसेको।
मन्दिर दिदी होइन
छोरा हो नि त मेन, घरको छोरा हो नि त।
होइन होइन, सन्देश त तिम्रो भाइ होइन, त्यही त भनेको त।
चाहिँ अब
अब सन्देशपछि मेरो पालो।
अँ
खाइसक्यो पखाना।
ल काकीलाई खोइ त कतातिर हो?
गोडा ढोग्नु पर्छ त बाबु आमाहरूको त, यहाँ आमाको गोडै ढोग्नु पर्छ।
ढोग्ने अब यताबाट।
अब होइन छोडिदेऊ।
होइन, हामीले पनि टिका लगाइदिनुपर्छ होइन।
अँ
ल मेरो पालो है।
ल खै यहीँ हात लिँदा अहिलेलाई के,
मम्मी चम्चामा मिल्दैन के।
अहिले अब एकछिनमा पनि ढोग्ने नै छु। ल राधे राधे।
राधे राधे बाबु। ल ल
र साथीहरू मैले चाहिँ अब सकिसकेको छु। हामीले अघि नै पनि मैले भने हाम्रो चाहिँ एकदमै सिम्पल अनि स्पेसल तरिकाले हुनेछ भनेर भनेको छु।
कस्तो छ?
के भन्दैछ सुदीप भाइ?
सुलु सुलु
ए बुढी हामी एकछिनपछि
ल यो चाहिँ एकदमै विशेष संस्कृति संस्कार भान्जी यहाँनिर छन्। छुनु तिमीले के खायो हो? ल यता पनि विशेष हुँदैछ एकदमै मन्दिरा दिदीले।
त्यसले फल्ने पनि काट्छ
अब उहाँ पनि ए यसमा
हात काप्ने के रक्सी हात काप्ने
कसले के
उही फलफुलहरू पनि खाँदैन अनि फोटो खिच्न लाने।
आमा फेरि झरिरहेछ छोडी।
म खुवाइदिइहाल्छु यहाँ त भान्जीको समातेर ल म नि यही मौकामा यहाँ खुवाइदिइहाल्छु।
अब तँलाई छोरीले खुवाउने।
छोरीको पालो
जय श्रीराम।
चाहिँ मलाई साह्रै याद।
यही गल्ली त अनि मलाई घिसार्दै लिएर गएका यही गल्ली हो।
कान्छीले त धेरै
यहाँ चाहिँ पुरानो एउटा को साइला काकाहरूको घर थियो
साइला काका कामी सानो भाइको घर।
होइन।
हजुर, यतातिर मुना भुँडीमाथि पछाडि बोके, लुगाले बोकेर अनि त्यहाँबाट काम गरे।
गुन्ले नि मामुलाई खान्थ्यो नि। ए खानु। आमाको टिका त लगाइदिएको त झरिसक्यो त।
के बाक्लो भयो होला।
मैले
र साथीहरू बुवा चाहिँ अब जान लाग्दै हुनुहुन्छ, अब पसलमा एकदमै काम छ भनेर भन्नुभएको थियो। र किन हिँडिहाल्नु भयो त?
खानासाना खाएर जा हो, त्यो ज्वाइँलाई पनि लिएर आउनुपर्छ।
को ज्वाइँ? रमेश अङ्कललाई? रमेश ए आउँदै हुनुहुन्छ? ए ल ल ल ल्याउनु न त।
खाँदैन त अस्ति।
हाई पुनो।
केही ल्याउनु भएन।
ए यहाँ पनि छौ दिदी, त्यो ऊ पनि खुवाइदिनु न यो। अहिले कान्छीलाई खुवाउँछ नि क्या होला असबारी।
रसभरि म खान्दिनँ नि त।
खिर्ने थियो नानी, ठुलो मम्मीलाई चाहिँ
दिने हो।
गुलियो नहाले
मैले खाने अब मुनाको पालो।
ल मुनाको पालो।
खाँदैन नि मेरो पालो।
बिचरा यो गाला हेर्नु न काकी, यहाँ यहाँ हेर्नु त, ठ्याक्कै यहाँबाट छुट्या छ।
मलाई त्यही भएर आउँदिनँ
यहाँ हेर न, यहाँ हेर न,
भिडियोमा मैले त्यो हेर्दा याद गरेको थिइनँ, भिडियोमा ठ्याक्कै देखिरहेको क्या मैले।
यस्तो यस्तोतिर नि लाउने हो कि क्रिम त?
ल अब चाहिँ ब्लेन्ड भयो है।
है।
मैले याद गरेको थिइनँ, ठ्याक्कै भिडियोमा देखियो क्या अघि।
ल्याऊ।
चुइएन।
चुइयो चुइयो। यो नरिवल पनि खासै राम्रो गतिलो रहेनछ कि यो नरिवल, अब फुटाएर दिएन।
फुटाउनु दिएन अनि
होइन, ऊ होला के अरे, कहाँबाट ल्या, मुदीबाट ल्याऊ।
तिमी यत्रोलाई 100 रुपियाँ।
त्यस्तो ऊ हुन्छ नि, यस्तो टुसो
त्यस्तो पाउँछन् अहिले काँचो नरिवल।
त्यस्तै हुन्छ नि त्यो।
त्यस्तोमा
पूजा गर्ने हो नि त यो त पूजा गर्छन् क्या हो।
सामान सुले नि त तिमीले खानिदिनु
भाइ आऊ के खाऊ के भगाएको छैन।
आइया सामान चाहिँ सरी है।
भयो त।
नानी खाऊ न त, नानी खानु ठुलो मम्मी खानुहुन्न के?
ओके आऊ कान्छी,
यहाँ हेर न, यहाँ
टिका लगाइदिनु। ज्ञानी बन्नु, झगडा नगर्नु भन्थ्यो। टिका त साह्रो
यहाँ हेर न, पिठो साह्रो भएर भत्तै झर्छ।
मलाई त बाबालाई नपिट्नु, बुढोलाई नपिट्नु भन्थ्यो मलाई त्यस्तो।
अहिले नानी मामुलाई लगाइदिन्छ के नानीले?
ज्ञानी खिच्नु भएको
भिडियो पनि भइराखिरहेछ
ए
म त भाइलाई लगाइदिन्छु,
एउटा फोटो खिच्दा भइगयो नि। मलाई माया गर्नु भन।
नानीलाई लगाइदिन्छु।
र यो चाहिँ म एडिट गर्दै हाल्छु है, होइन अलिअलि ट्याक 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 मिलाएर हाल्छु म।
अब ल्याएर मुनाले सानो
ए अलिकति पानी हाल नि यो टिकामा।
भयो है अब खानिदिनु अनि भयो।
तिमीलाई पनि टिका लगाइदिनु।
कुनो
पर्खिनु न अझै।
एकछिन मेरो पालो छ त।
होइन, अनि यो टिका लगाइदिनु नि
कति
मम्मीलाई त थोरैका थोरै त्यो नखुवाइदिँदा नि हुन्छ केक मम्मीलाई।
झर्न लाग्यो।
उहाँ काम गर्छ,
हाम्रो मम्मीलाई नखाइदेऊ केक, हाम्रो मम्मीलाई केक नखुवाइदेऊ।
मलाई चाहिँ यही
टिका लगाइदिनु, मामा नखुवाइदिनु तिमीले।
मलाई लु।
भयो मेरो पालो है। अब भयो त, लिने चाहिँ दिनु क्या त के लिइसक्यो। अहिले लास्टमा दिने हो क्या त फोटो अहिले। हट न।
Thank you.
टिका चाहिँ लगाइदिन हुन्छ।
हुन्छ के?
टिका छिट्याउने भयो केटाकेटीले।
भाइ।
समन्चुले पनि आमालाई,
के भन्नु रे?
Thank you.
ज्ञानी हुनु, बाबुलाई नपिट्नु।
अलिक राम्रो खिचिदिनु है आएपछि।
हो मेमेलाको
फोटोमा छोक छेकी के खान दिनु त म?
भान्जाले पनि आमालाई टिका लगाउँदैछन्।
के शान्त लगाइदिन्छ
के हुनु रे? ज्ञानी हुनु,
आमालाई र ठुलोमामुलाई अङ्गुर खानिदियो।
बाबुलाई नपिट्नु।
रातो हुने भयो मम्मीले।
ओहो भाइले त मलाई टिको लाएर पैसा पनि दियो।
ल्याउ मेरो नानीले आशीष दिने।
यो सानो पैसा।
आमामा
Thank you भाइ।
Thank you. भाइ यहाँ आउनु त।
खासै मलाई यो आइफोन सामान ज्ञान
कस्तो मिठो छ खाइहेर।
मम्मी आएर हेर कान्छा।
फोटो अहिले धुनु। म पनि म के गरेन फोटो खिच्दै त मुना दिदी।
आज खुट्टा धुनु पर्दैन क्या।
आमा खोलेर हेरिहाल्नु न,
तिमी खाने होइन?
पर्दैन है अहिले।
हेर्नु न हेर्नु।
यहाँ राख्नु न अब छोरीले।
आमा ए आमा फोटो नि खिच्दैन भनेको।
तिमी।
समाउनु है।
दुवैजनाले दिने होइन कि के हो भने
दुईटैले
ए
अब एउटाले
फोटो
मौसा खिच्यो फोटो। कस्तो
दिदीलाई छोड्न भइहाल्छ नि।
छोएर दिदीबहिनीले
भिडियो हो कि फोटो?
र फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ।
हो, दिदीलाई दिइहाल्नु।
खिच्यो भयो भन न। भइसक्यो त मैले भनिसकेँ। ए त्यो मम्मीलाई यसमा चाहिँ राम्रो आउने रहेछ फोटो।
आइफोनबाट त राम्रो आइहाल्छ।
बिस्तारै के बिस्तारै।
के अरे जित्ला ए बुल्ला नकुट्नु भन।
एकछिन है। म राम्रो देखेको छु नि अरू। खतरा कस्तो राम्रो छ।
राम्रो देखिएको छ, राम्रो देखिएको छ। लु खै आमाले खोलिहाल्नु भयो हुन्थ्यो भनेको, खोल्दै खोल्नुहुन्न खै।
भुइँमा राख।
खोलिदिनु रे आमा।
तिमीलाई खोल्नु है, के खोल्नु?
आमा खोलिदिनु न त, खोलिदिन्छु नि।
मम्मीले
जोडेकै हो।
हजुर पनि लाउनु, मैले टिका ल्याइदिएँ एउटा।
आमा चाहिँ खोलिहाल्नु भने क्या।
पख्नु यहाँ भिडियो बनाउँछु, पख्नु यहाँ।
मनिषाले पनि खोल्छै ल्याइदिन्छ।
ल आमा चाहिँ म्याक्सी भन्नु, म्याक्सीको खाँचो छ भन्नु मात्रै म्याक्सी ल्याइदिएको त के हो?
वाउ, आमाले अघि म्याक्सीको खाँचो छ भनेर भन्दै हुनुहुन्थ्यो। लु न त लु, आमालाई म्याक्सी नै लु भनेर चाहिँ जोस गर्दै गए साथीहरू।
अब भिडियो पनि आउने भयो, म्याक्सी लाउने आमा।
अब फोटो खिच्नु न ग्रुपमा होइन? अनि
ल एउटा ग्रुपमा फोटो खिचौँ न।
टिका लगाइदिने पहिला तिमीहरूको पनि।
टिका लगाइदिएर बुढीले मलाई खान्थ्यो।
अब हामी त्यहाँ बस्ने हो।
फोटो चाहिँ उता गएर खिच्ने ल।
अनि म ऊ भान्जीले नानीलाई खाने तँलाई।
छैन, अहिले लास्टमा खाने।
पहिला फोटो खिच्नु, मैले खाम अनि लु भयो, मेरो नानी त सानै छ, पछि खानु।
मेरो नानीले अघि के भनिसकिन्छ मान्छेले, ज्ञानी हुनु रे, बाबुलाई नपिट्नु रे भनेर। लु भयो, लु भएको ल।
मलाई चाहिँ खाँदिनँ आमा। खानिदिन्थ्यो क्या।
है
पनि टिका लगाइदिनु हुँदैन।
नखाएको त आमाले यहाँ
म लगाइदिन्छु तिमीहरू होइन, होइन पानी चाहिँ हाल्नु नि।
टिकालाई पुगेन क्या, अझै हाल्नु।
पानी हाल्नु, पानी दिन्छु।
थाहा छैन नानीलाई
टिका अझै मुछ्नु पऱ्यो क्या,
है भइहाल्छ नि, पुगिहाल्छ नि।
पानी आउनु न। छ
खै सामान
देखि दिदी लाउनु त हो नि।
चुरा पनि लगाइहाल्नु न, लाउनु है तपाईँहरू तेजको अहिले।
ओके,
हजुर।
कहिले लागेको छैन। मेरो छोरोले सोचेको कुरा सबै पुगोस्, दुःख कष्ट कहिले नआओस्, सबैले मान्ने गुन्ने हुनु, बाटो हिँड्दा नि सबैले सर भनेर नमस्कार गुड मर्निङ भनेका छन्।
कस्तो चिनी
नमस्कार सर, मिठो छ।
चिनी चाहिँ लाग्छ।
यस्तै गिलो खिर मन पर्छ मलाई त।
टिका लाउने बेला चाहिँ माइजूले पहिला लगाइदिन्छ, पहिला मान्छन्, फेरि यो त उल्टो छ त।
जेठीलाई चाहिँ मेरी छोरीले सबै सोचेको कुरा
चलन चल्थ्यो अब
कसले खाना
पुगोस्,
कामै नलागोस्,
धेरै लड्डु नखाऊ ल सामान सुप, तिमीलाई पेट दुख्छ नि फेरि।
दुख्छ भरैसम्म।
लड्डु नखाऊ ल।
मुनु मुनु
ऊ दादा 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 दाँत देखाउनु त, सो मेरो टिथ।
अब हामीले ल्याएको
आहा,
अब दिदीहरूले ल्याइदिनु भएको
सधैँभरि यसरी माग्न नलागोस्।
झन् सेम चुरा पऱ्यो यसो यहाँनिर ल्याएको मैले
खोइ सामान छु अनि मामुलाई खोइ टिका लगाइदिएको?
कान्छी छोरीले पनि के के मनले
अब यहाँ हामी तिनजना बस्छौँ।
अब अर्को साल चाहिँ ठिक्क
चिताएको छ त्यो कुरा ठ्याक्कै पुगोस्,
होइन होइन, टिका लगाइदिएको
ठ्याक्कै सोचेको कुरा
उयो चुरा लाउनु है मम्मी।
ल ल लाउँछु। छैन
अब यहीँ बसेर खाए भइगयो नि सबैजना।
यहीँ बसेर खाने।
मेरो नानीलाई झन् कहिले कहिले सन्चो हुनु, छोरो चाहिँ यसपालि नाति चाहियो, नाति देऊ,
अरे म ट्याक्क आउन
व्यथा पनि धेरै नलागोस्, सजिलोले
खाइसक्यो।
अरे बाफ्रे,
लाउनु भयो भान्जाले।
खाना पनि रुचोस्, मजाले खाना रुचोस्।
दुख्दै नदुखेर लाग्यो। ओ नानी झर्ला चुरा।
कसले चुरा लाउनुहुन्छ आमाले?
खै सबैले ढोग्नु पर् पहिला, तिमीले आज ढोग्नु हुँदैन, यहीँ हात ढोग्नु हुँदैन।
ल्याउनु खुट्टा ढोक्छु बस्नु आमा। आज तिमीले ढोग्नु हुँदैन, यस्तो बेला ढोग्नु हुँदैन के, यस्तो बेला ढोग्नु
लु
दिँदैन
उल्टो सुरुवाल लगाएछु
त्यहाँ बस त, म त वरिष्ठ त्यहाँ बस, म ढोग्छु।
हाम्रोतिर दिँदैन। रोग कष्ट केही नलागोस्, सुख शान्ति आनन्द, जहिले मुखमा हाँसो आइरहनु, आँसु नझार्नु,
एकछिन बस न बस।
ती बस्न देऊ न ममुलाई ती यहाँ।
मलाई पनि खान्छ ल।
कान्छी छोरीको पनि सुख शान्ति रोग सङ्कट नलागोस्, सधैँ हाँसिरहनु।
तिनजना बस न त्यहाँ। अब त्यहाँ तिनजना बस।
तिमी बस्ने नि त, मामुलाई खान दिने
भाइ खै
टिका लगाइदेऊ त मलाई, टिका लगाइदेऊ कान्छी लगाइदेऊ।
यता हेर।
फोटो खिच्देऊ न, मुने पनि बस्छ लु।
आऊ मामुलाई खान्देऊ न तिमी मुनादेखि बस्नु।
मुने पनि बस बिचमा उठ्दे।
त्यहाँ
तिमी आऊ मामुलाई खान्देऊ, तिमी पनि खान्दिने।
सानो उता
खान्दिनु।
किन?
मलाई दुध खाँदैन खाँदैन।
नाके पर्दैन क्या?
खान्दिन्छ खान्दिन्छ उसलाई रहर लागेको छोड्दैन।
आमा यता बस्नु न एकछिन, यहाँ खाटामा आउनु।
सानो मम्मीलाई खुवाइदिँदा के भयो?
यो अहिले खाने क्या?
सुनि टिका लगाइदियो पहिला,
माइजूलाई पर्दैन क्या?
त्यही यहाँ आएर समातिदियो न,
होइन
उता समातिदियो।
छैन।
तिमी चाहिँ भुइँमा बस न,
भुइँमा बस तिमी।
उसलाई चाहिँ माथि चढाइदियो।
बोलाउने त बोलाएकै छैन अनि।
यहाँ ल्याउनु न काकी।
लिएर आइहाल्छ
बाबु
आइहाल्छ।
छोटीमा
यहाँ
thank you छुनु, मामला टिका लगाइदिन्छ।
टिका लगाइदियो मामुलाई। तोरी टिका लगाइदिए।
यस्तो रे यो हातले यस्तो गर न, यस्तो बुढालाई नपिट्नु।
त्यसो भन्नु हुँदैन।
आमा बाबा मेरा सानो
म यहाँ बस्छु रुक एकछिन। बुढालाई नपिट्नु भन्छु।
हो, यस्तै टिका कहाँबाट ल्याएको हो र?
मेरो बाबालाई नपिट्नु। यो पनि हो भनेको खान्देऊ न नि।
तिमीले ल्याएको चाहिँ यो हो क्या,
त्यही त यस्तै टिका ल्याइदिएको छु भन।
भाइले मलाई खै टिकी लगाइदिएको?
पुरानै अब यो खोलिए कि खोलिँदैन है।
नमस्ते गर। टिका फोटो खिच्ने हो।
तर कुन खाने हो?
भान्जा त के हो, मन्दिरको पण्डित जसरी टिका लाउँदो रहेछ नि त।
समय अनुसारको कुरा गर्ने हो, कस्तो कुरा गर्छ अनि घुम्न जाने होइन, बरातीले दिएको कुरा लाएर
रसमा त सबै
दिँदैन। नातिनीहरूलाई चाहिँ टिको लाएर पैसा दिनु खोज्दै
एउटा
यो नानीले किनिदिए कि
खानु
यहाँको लड्डु ल्याउ न खाउँ।
एउटै खालको किनिदिएको
ठिक भएछ ठिक भएछ न।
ले पैसा टिको लाग्छ।
मैले यस्तै ल्याएको।
के लाउ त फोन।
ल हेर है नानीलाई, यो नानीलाई देख लु। ओहो मेरो छोरा लगाइहाल्यो फेरि।
तँ रातो के हो?
राशिकाले ल्याइदिएको,
होइन
राष्ट्रियले लिएको छैन।
लड्डु ल्याउ न दुध खाउँ।
एउटै हातले लगायो।
अनि नानीले ल्याइदिएको भयो। ऊ गरौँ न फोटो खिचौँ न।
नानीले पैसा दिएको कि अस्ति नै बजार जाँदा किनिदिएको
ए यहाँ छ लड्डु।
हामीले त किन्दैनौँ, फोटो खिच्नु।
किनिदिनु भन्यो कि फेरि त्यही एक दर्जन सिलाउनुलाई ल्याऊ, त्यहाँदेखि एकले दिने।
हामीले मैले चाहिँ किन्दिनँ भन्न खोजेको के, नानीले किन्ने ऊ हान्न उता हेर दुध उता तिहार पो सम्झिरहेको छु। भाइलाई उहाँ ए
दिदीले
दिदीले यस्तो गर्नुहुन्छ त अरे क्या।
हो आज तिहार होइन नि त छुनु।
कलेज
ओके, अब भने पालो हाम्रो फोटो सेसनको रहेको छ। फोटो सेसन पछाडि भने हाम्रो खानपिनको कार्यक्रम हुनेछ।
भाइ हजुरले खिचिदिनु न।
पहिला सुरुमा यस
बाइक आयो कि ठुलो भएको हो।
त्यति आउँछ।
अनि वर आउनु।
यो टाइप
ल यहाँनिर फोटो सेसन धमाधम हुँदैछ। ल यहाँ हेर, ल भइसक्यो।
खोइ कस्तो आयो।
खट्टारा भने
हामी तिनजना खिच्दिउँ न।
ल तिनजनाको खिच्ने। लु र साथीहरू, अब मेरो पालो रहेको छ सबै आमाहरूसँग फोटो खिच्ने यसरी।
अगाडि हो।
अँ भइसक्यो, होइन उतापट्टि घुमाउनु न, होइन यसरी। यस, ल आमालाई विशेष धन्यवाद। अब काकीसँगको पालो छ सही। हाफ खिचेको छौ कि के हो?
मम्मी आउनु, हाफ हाफ ऊ छोरासँग मम्मी आउनु ल।
ल हाफ है। ल ल मम्मी आउनु त। ए आमा, आमै आउनु न, अझै बाँकी छ कि एउटा सामूहिक पनि त चाहियो फेरि।
यता यता सिधा।
हाँस्नु न दुईजना,
पाउनु आमा,
हाँसेको मात्रै जसको पनि राम्रो आउँछ होइन रिसालो
ल अब ल
सामूहिक पनि जाओस्।
सामूहिक रूपमा
मम्मी
भयो।
खतरा छ।
ल धेरै धेरै धन्यवाद।
हाम्रो सबैको खिचिदिनु न, अहिले आमासँग फोटो खिच्न पाएन। सबजना बस्नु त आउनु।
मम्मी
आउनु न, आउनु ठुलो मम्मी।
ठुलो मम्मी त खालि फोनै
समाएर बस्नुहुन्छ।
आउनु न, हाम्रो ग्रुपमा छ नि त खिचेको।
ल आउनु।
भाँडाकुटी खेल्ने।
त्यही कहाँ राख्ने त भाँडा?
नानी खै त अनि नानी
ओके, सामूहिक रूपमा तस्बिर हुँदैछ यहाँ। ए भान्जा एकैछिन साइड हुनु त।
आमाको गोडामा त लिएर आउँछ।
काम छैन।
नानीलाई भन न, नानीलाई भन न त।
ओके ल 3 2 1 स्माइल। ल स्माइल है, स्माइल है। ल यो फोटो एकछिन राख त। मेरो यो क्यामेराबाट।
मलाई बिहान भने
तिमीले आमालाई के आशीर्वाद दिएको? एकचोटि देऊ त आशीर्वाद, टिकी लगाइदेऊ न। गुनु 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 ज्ञानी हुनु, ठुलो पढ्नु।
के भनेको रे नानीले अहिले?
ओके साथीहरू, अब चाहिँ भने हामी खानासाना खानेछौँ र फोटो सेसनको कामहरू चाहिँ हामीले सकेको छौँ। छुनु यहीँ हुनुहुन्छ, मम्मी यहीँ हुनुहुन्छ, कान्छी is also here.
बाई बाई।
ल बाई बाई भन्नुहोस् सबै साथीहरूलाई।
चाहिँ राम्रोसँग मनाइयो, खुसी लाग्यो है।
अरू केही?
इन्टरभ्यू लिँदै हुनुहुन्छ।
ल अब खाना खाइदिउँ लु। के साथीहरू, फाइनल्ली आजको यो हाम्रो स्पेसल भेज खाना चाहिँ रेडी छ र समन्सु यहाँनिर खिर खाँदैछिन्, कान्छी त्यहाँनिर, मम्मी त्यहाँनिर हुनुहुन्छ, भान्जा त्यहाँ, सबैजना यतैतिर हुनुहुन्छ। हामी चाहिँ अब खाना लाग्दैछौँ। अहिले खाइसकिसके पछाडि फेरि पनि तपाईँहरूसँग म जोडिने छु है त साथीहरू। अहिलेलाई भने टाटा बाई बाई। मिठो छ हौ साथीहरू, खोर्सानी पऱ्यो क्या हो, खोर्सानी हो।
जाँदाखेरि मेरो हातमा छोरी मार्ने नआओस् भन्थ्यो। हात त यस्तो होस् न, कस्तो मजाको चुरा लगाएको कति राम्रो यस्तै
ओके साथीहरू, हामीले भने अब खानासाना खाइसकेको छौँ र सानसानो केटाकेटीहरू भने भित्र खाटमा बसेर उनीहरू भाँडाकुटी फेरि सुरु भइसकेको छ। हो छुनु
अब हामी डान्स गर्ने।
कमरिया लच्के रे, ल बाई बाई भन्न सबै साथीहरूलाई। ओके, सबैजनाको दिन शुभ रहोस्, राम्रो रहनुहोस्, खुसी रहनुहोस्। Bye bye. Okay समन्सु मामा घर जान रेडी हो? समन्सु तिमी बाई बाई भन्दै हो नि त। ल तिमी पनि रेडी हो कान्छी? ल कान्छी पनि रेडी, म पनि रेडी। अब हामी बाइकमा सर पुरै पाइन्ट त एकदम स्पेसल छ नि। ल साथीहरू, सबै थोक प्याक पनि गरिसकेको छ। अब चाहिँ भने जानको लागि रेडी छौँ। ओ नमस्कार कान्छा, के छ हालखबर? नमस्ते नानी, नमस्ते। यहाँ को हुनुहुन्छ?
शिवन्य बोल।
को हुनुहुन्छ?
मेरो नमस्कार गर्नु।
भन हेलो गाइस भन।
दिदी भेनाजु आउनु भएको।
आज मेरो दिदी आउनु भएको छ।
भेनाजु।
भेनाजु। समान्छु।
खोइ त भेनाजुलाई नमस्ते गरेको।
नमस्ते भेनाजु।
दिदीलाई खोइ त।
नमस्ते।
नमस्ते।
तिम्रो कसलाई लिएर आएको यहाँनिर भेट्न?
साथी।
साठी।
साथी।
साठी।
साथी।
त्यही त साठी।
साथी भन्नुहुन्छ।
ए।
साथी।
त्यही त साठी।
साथी।
ए साथी हो कि छाती हो? ल बाई बाई।
मोटा छ अहिले।
हेलो।
दिव्यांश भाइ।
हाई दिव्यांश भाइ।
दुब्ला रहेन त यो त।
दुब्ला गर्ने निन्द्रामै उठेर त्यस्तो भएको। नबोक नबोक केटाकेटी। नमस्कार। खोइ तिम्रो दाँत देखाउँदैन।
दिदी मेरो।
यहाँ आउन, यहाँ आउन।
नमस्ते दिदी।
ए तिम्रो दाँत देखाउ न। आह देखाउ न। आह कति मिठो दाँत। आइछुनु। ओके साथीहरू, यहाँ चाहिँ आँगनमा आँप पनि फलेको छ र त्यहाँ मामा भान्जी चाहिँ बसेर गफ पनि गरिरहेको छन्। ओके फाइनल्ली यो वर्ष चाहिँ कान्छी टिका लाउनु हुँदैन, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ फलफुलहरू खुवाउने भनेर मम्मीहरू सबैजनालाई मदर्स डे कान्छीले मनाउँदैछिन्। र दिदी चाहिँ अहिले विदेशमा हुनुहुन्छ। कान्छी मम्मी स्याड त हुनु भएको छैन नि? ल कान्छीले स्पेसल ल्याइदिएको चाहिँ लगाइसक्नु भएको छ मम्मीहरू, राम्रो देखिनु भएको छ है होइन? त्यही त योपालि हुँदैन अरे। ल तिनजनै मम्मीहरूलाई मदर्स डेको शुभकामना। हाई समन्सु, ऊ चाहिँ मेरो साली नानी हुन्, दाँतै छैन। ओके एनिवे ल साथीहरू, सो फाइनल्ली हामीले चाहिँ यहाँनिर सेलिब्रेसन एकदमै बेसिक तरिकाले गरिसकेको छौँ। सो म चाहिँ बार्दलीमा बसिराखेको छु, एकदमै रमाइलो पनि देखिरहेको छ। ए ल कान्छीलाई यहाँ छोरी भनेर खुट्टा ढोग्नुहुन्छ। ठिक छ। त्यहाँ चाहिँ अञ्जली, शिवानी परियार, तिमी किन रोको? नमस्ते। किन रोको? नमस्कार। त्यही त भिडियोको लागि तिमीहरू नमस्कार गर्दैछौ। उहाँ माथि चाहिँ मेरो हजुरबा हजुरआमाको फोटो रहेछ। सो एकदमै राम्रो देखिएको छ फोटोमा चाहिँ। ओके एनिवे साथीहरू, अहिलेलाई भने चाहिँ टाटा बाई बाई, र फेरि पछि पछि तपाईँहरूलाई जोड्ने नै छु। बाई बाई, नमस्कार। समाजको खोइ आशीर्वाद दिएको। ज्ञानी बन्नु। हाई रियान्सु, हाई रियान्सु। ओहो नमस्कार। के छ कान्छा? आमामा कति ह्यान्डसम छ। ओहो कपाल के गरे काटे हौ? हजुर। ए खोइ शिवानी परियार, खोइ शिवानी, तिमी अब कसलाई टिका लगाउन लागेको रे? अनि अहिले किन रोको? टिका लगाउन पाइने भनेर? अनि आन्टीलाई लगाउन मिलिहाल्छ नि, आमाहरूले पो लगाउनु हुँदैन त, बुझ्यौ? आमामा कति राम्री, कति राम्री। ल टिका लगाइदेऊ आन्टीलाई।
सामानसुले त लन्जनलाई दसैँ नै बनाइदिन्छ।
आउँछ है आउँछ लगाउनलाई शिवानी। देब्रे हातले होइन, जति हेर नि देब्रे हातले।
होइन,
ल हाई शिवानी, भयो, अब खुसी भयो। अनि मम्मीलाई के भन्न चाहन्छौ?
धेरै सम्झेछु।
अनि सम्झे पनि आन्टीलाई लगाइसक्यो उता।
बस, टिका लगाइदिन्छु।
ल बस तिमी यहाँ।
ए काकी, त्यस्तो होइन। ए काकी, गए यहाँ हामी छौँ त, गए हामी
राम्रोसँगले राम्रोसँगले पढ्नु।
100 रुपियाँ दिनु, 50 50।
राम्रोसँग पढ्नु, त्यही हो।
यो सानो मान्छे को हो? कता कताबाट को पसेको? बाई बाई भन लु। सुन्नु, बाई बाई।
चाहिएपछि चाहियो।